प्रधान न्यायाधीश पनि मैले सुनेअनुसार उहाँका निकटै हुनुहुन्थ्यो। तर उहाँका निकटै सर्वोच्च अदालतका प्रधान न्यायाधीशले भन्यो, प्रधानमन्त्रीजी तपाईँले गर्नुभएको यो विघटन त संविधान विपरीत छ। उहाँलाई रिस उठेछ। अनि उहाँले के गर्नुभयो? ती कुरा सुन्नु भएन, फेरि दोस्रो पटक फेरि प्रतिनिधि सभाको विघटन गर्नुभयो। सम्झनुहोस् त, नेपालको कम्युनिस्ट आन्दोलनप्रति यति ठुलो धोका, यति ठुलो गद्दारी यदि कसैले वस्तु र तथ्यलाई मान्छ भने अरू केही हुनसक्छ र कमरेडहरू? मलाई त के लाग्यो भने केपी ओलीजी र कमरेड प्रचण्डले हामी दुईजना पाइलटहरू यो जम्बो जेटलाई सुरक्षित रूपमा उडाउँछु भन्नुभएको थियो। क्याप्टेनले नै पोखराको सेतीको खोजमा फाल्दै गर्दा अर्को सहायक चालक त्यो खस्नै लागेको जहाजमा आँखाबाट आँसु बगाउँदै आफ्नो जीवनको अन्तिम दिन मैले त गल्ती गरे जस्तो पो लाग्यो। अनि हामी पछाडि बसेका यात्रुहरू हामीले पछाडिबाट चिच्यायौँ, करायौँ, रोयौँ, क्रन्दन गऱ्यौँ, ए क्याप्टेन साहब जहाज नडुबाउनुहोस्। उहाँले प्रधानमन्त्री कार्यालयमा बैठक गर्नुभयो, न त्यहाँ कोअर्डिनेसन केन्द्रदेखि पार्टीको जग बसाल्ने झलनाथ खनालजीको अनुहार छ, न माधव नेपालको अनुहार छ, न वामदेवको अनुहार छ, न उहाँ सँगसँगै हातोमालो गर्दै हिँड्ने भीमराव लगायत अन्य कमरेडहरूको त्यहाँ अनुहार छ। एउटा साँझमा केपी ओली भन्ने एकजना व्यक्तिले बैठक गरेछन्, बैठक गर्नुभएछ, उहाँले 900को केन्द्रीय कमिटी बनाउनु भएछ अनि भन्नुभएछ झलनाथ, माधव नेपाल, भीमराव, वामदेव गौतम लगायत अबदेखि यो पार्टीका पदाधिकारी छैन। वाह कम्युनिस्ट पार्टीको नेता। यसरी नेकपाको जुन हामीले एउटा आकाङ्क्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गर्नुभयो। मैले त ठानेको थिएँ सुखालेको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्कँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भयो।